नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यसभन्दा अगाडि मैले कक्षा 1-12 को मूल्याङ्कन तरिका सम्बन्धी चारवटा भिडियोहरू बनाएको थिएँ, जसलाई धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। ती भिडियोहरूमध्ये कक्षा 1-3 को मूल्याङ्कन तरिका सम्बन्धी भिडियोमा मैले कक्षा 1 को हाम्रो सेरोफेरो विषयलाई उदाहरण बनाएर विद्यार्थी मूल्याङ्कन तरिका बताएको थिएँ। त्यो भिडियो हेरिसकेपछि धेरैजना दर्शकहरूले हाम्रो सेरोफेरो विषयको जस्तै अन्य विषयको पनि उदाहरण प्रस्तुत गरिदिन आग्रह गरिरहनु भएको छ। सबैको आग्रह बमोजिम आजको यो भिडियोमा मैले कक्षा 1-3 का सबै विषयको मूल्याङ्कन तरिका उदाहरणसहित विस्तृतमा बताउन गइरहेको छु। भिडियोले तपाईलाई धेरै कुरा सिकाउनेछ। भिडियो निकै उपयोगी छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म जरुर हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नोटिफिकेसन अन पनि गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला म यहाँ नेपाली विषयको मूल्याङ्कन तरिका बताउन गइरहेको छु र त्यसपछि क्रमशः अन्य विषयहरूको पनि बताउने छु। जुन कुनै विषयको मूल्याङ्कन तरिका जान्नको लागि सबैभन्दा पहिला तपाईँले पाठ्यक्रमलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ, किनकि पाठ्यक्रमको अध्ययन बिना यो मूल्याङ्कन चाहिँ सम्भव हुँदैन। पाठ्यक्रममा धेरै कुराहरू जोडिएका हुन्छन्, धेरै कुराहरू रहेका हुन्छन् र पाठ्यक्रम र पाठ्यपुस्तकलाई भिडाएर हेर्नुहोला, किनकि पाठ्यक्रम र पाठ्यपुस्तकलाई भिडाएर हेर्दाखेरि धेरै कुरा नबुझेका कुराहरू बुझिन्छन्। र अर्को कुरा थिम र सिकाइ उपलब्धि जुन छ, यो कुरालाई तपाईँले गणना गर्नुपर्ने हुन्छ। कुन विषयमा थिमहरू कति छन् र ती थिम अन्तर्गत कतिवटा सिकाइ उपलब्धिहरू छन् भन्ने कुरा तपाईँले चाहिँ राम्रो तरिकाले चिन्नुपर्ने हुन्छ। र अर्को कुरा पाठ्यक्रममा नेपाली विषयको मूल्याङ्कनका लागि दिएका फारमहरूलाई प्रिन्ट गरी विद्यार्थी अनुरूप तयार गर्नुपर्ने हुन्छ। जुन चाहिँ पाठ्यक्रमको तलपट्टि दिएको छ पछाडिपट्टि, तिनलाई चाहिँ तपाईँले तयार गर्नुपर्ने हुन्छ। तिनै फारमको माध्यमबाट तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अथवा विभिन्न पालिकाहरूद्वारा हाल चाहिँ विभिन्न यो मूल्याङ्कन पुस्तिकाहरू तयार गरिएको छ, विभिन्न पालिकाहरूले तयार गरिरहेका छन्। तिनीहरूले तयार गरेको मूल्याङ्कन पुस्तिकाबाट पनि तपाईँले यो मूल्याङ्कन गर्न सक्नुहुनेछ। र अब अगाडि बढौँ। यहाँनिर यो जुन नेपाली विषय अन्तर्गतको मूल्याङ्कन फारम हुन्छ, त्यो मूल्याङ्कन फारम चाहिँ यस्तो खालको हुने गर्दछ। यसैबाट तपाईँले विद्यार्थीहरूको सिकाइ उपलब्धि स्तर मापन गरेर अङ्क प्रदान गर्ने गर्न सक्नुहुनेछ। यसैबाट नै गर्नुपर्ने हुन्छ। तलका सिकाइ उपलब्धि अन्तर्गत विद्यार्थीको सिकाइ स्तर मापन गरी आएको उपलब्धि स्तरको अङ्क 1, 2, 3 वा 4 चढाउनुहोस् भनेर यहाँ लेखिएको छ। यो चाहिँ कक्षा 1 को म र मेरो परिवार जुन थिम छ नेपाली विषयको, त्यो पहिलो थिममा आधारित रहेर म यो उदाहरण स्वरूप यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर विद्यार्थीको नाम सुगम अधिकारी राखिएको छ, रोल नम्बर राखिएको छ। यो एउटा विद्यार्थीको एउटा थिमको हो यो। यसरी नै विभिन्न थिमहरूका विद्यार्थी अनुरूप नै फारमहरू हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यहाँनिर यो म र मेरो परिवार जुन नेपाली विषय अन्तर्गतको रहेको छ, यसको सिकाइ उपलब्धि चाहिँ यो थिमभित्रको सिकाइ उपलब्धि जम्मा 8वटा रहेका छन्, यहाँ देख्न सक्नुहुनेछ। र परीक्षण गर्ने पक्ष के के हुन् त्यो कुरा यहाँनिर यसरी लेखिएको छ र कुन कुन साधन प्रयोग गरेर तपाईँले परीक्षण गर्नुहुन्छ त्यो कुराहरू तपाईँले यहाँनिर यसरी राखिएको छ, यो प्रयोग गर्न सक्नुहुनेछ। यो बाहेक अरू केही प्रयोग गर्नुभयो भने तपाईँले कैफियतमा त्यो साधन प्रयोग गरेको साधन चाहिँ उल्लेख गर्न सक्नुहुनेछ। अब यहाँनिर दुईवटा खण्ड छ, एउटा चाहिँ नियमित पढाइपछिको मूल्याङ्कन भनिएको छ, अर्को चाहिँ थप सहायता पछिको मूल्याङ्कन भनिएको छ। सुरुमा नियमित पढाउँदै जाँदा विद्यार्थीले कति अङ्क प्राप्त गर्यो त्यो तपाईँले यहाँनिर दिँदै जानुपर्ने हुन्छ। यहाँनिर मिति लेख्नुपर्ने हुन्छ, त्यो मूल्याङ्कन चाहिँ तपाईँले कहिले गर्नुभयो त्यो मिति यहाँ लेख्नुहोला र त्यसको अङ्क चाहिँ नियमित पढाइपछिको मूल्याङ्कन चाहिँ यहाँनिर गर्नुहोला। र नियमित पढाइमा यदि विद्यार्थी चाहिँ कमजोर देखियो भने तपाईँले थप सहायता दिनुपर्ने हुन्छ, थप पढाउनु पर्ने हुन्छ। त्यसलाई थप सहायतापछि पाएको अङ्क चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, नियमित पढाइपछिको मूल्याङ्कनमा विद्यार्थीहरू कमजोर देखिएका छन् भने थप सहायतापछिको मूल्याङ्कनमा विद्यार्थीहरू चाहिँ राम्रै अङ्क यहाँनिर प्राप्त गरिरहेका छन्। अब यहाँनिर देख्न सक्नुहुनेछ थप सहायतापछिको जुन मूल्याङ्कन छ यसैलाई आधार मानेर नै हामीले रिजल्ट तयार पार्दछौँ। यो थप सहायतापछिको मूल्याङ्कनमा जुन आएका अङ्कहरू छन् तिनलाई यहाँनिर जोडिएको छ, 25 अङ्क चाहिँ यहाँनिर आएको छ। यो जुन म र मेरो परिवार भन्ने थिम छ, यो थिमभित्र 8वटा सिकाइ उपलब्धि छन्, त्यो 8वटा सिकाइ उपलब्धिमा 25 अङ्क विद्यार्थीले प्राप्त गर्यो। यो 4 3 2 1 यो क्रममा चाहिँ यहाँनिर दिँदै गइन्छ सिकाइ उपलब्धि स्तर अनुसार। अब यो जुन 25 अङ्क प्राप्त गर्नु भनेको यो थिममा 78.13% चाहिँ आउनु हो। यो 78.13 कसरी आयो भन्ने कुरालाई म यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ थिमगत उपलब्धि प्रतिशत निकाल्ने सूत्र यहाँनिर यो रहेको छ। यो अनुसार के हुन्छ भन्दाखेरि जुन थिम अन्तर्गत रहेका सबै सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि स्तरको अङ्क जुन रहेको छ हाम्रो 25 रहेको छ। अब 4ले भाग गर्नुपर्ने हुन्छ, किनकि सिकाइ उपलब्धि स्तरलाई हामीले 4 3 2 1 को क्रममा चाहिँ गरिन्छ। सबैभन्दा उपल्लो सङ्ख्या 4 हो, त्यो भएर 4ले यहाँनिर गुणन गरिन्छ। र थिममा रहेका सबै सिकाइ उपलब्धिहरूको सङ्ख्या जुन चाहिँ हाम्रो 8 रहेको छ, नेपाली विषयको म र मेरो परिवारभित्र 8वटा सिकाइ उपलब्धिहरू रहेका छन्। इन्टु 100 गरिएको छ बराबर 78.13 यसरी चाहिँ प्रतिशत आएको छ। अब यही क्रमले नेपालीका सबै थिमहरूको सिकाइ उपलब्धि प्रतिशत चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ, जुन मैले यहाँनिर उदाहरणको लागि मैले यहाँनिर यो तालिका यहाँनिर राखिदिएको छु। जस्तै नेपाली कक्षा 1 को यो यहाँनिर देखाउन गइरहेको छु। नेपाली विषयमा जम्मा जम्मी 11वटा जुन थिमहरू छन् यी थिमहरू रहेका छन्। थिम अन्तर्गत यति चाहिँ जुन सिकाइ उपलब्धि छन् यी सिकाइ उपलब्धि सङ्ख्या चाहिँ यति रहेको छ। थप सहायता पछिको प्राप्ताङ्कलाई यो राखिसकेपछि अब तपाईँले थप सहायता पछि प्रत्येकमा जसरी मैले अघि म र मेरो परिवारभित्रको गरेर देखाएँ त्यस्तै तरिकाले तपाईँले यसरी नै थप सहायता पछिको प्राप्ताङ्क चाहिँ यसरी यहाँनिर लेख्नुपर्ने हुन्छ। र उपलब्धि प्रतिशत पनि जुन मैले 78.13 अघि निकालेर देखाएँ त्यसरी नै तपाईँले सबै थिमको त्यसरी निकाल्नुपर्ने हुन्छ। अब निकालिसकेपछि तपाईँले जुन सिकाइ उपलब्धि सङ्ख्या छ त्यसलाई यहाँनिर तल लेख्नुहुन्छ। त्यस्तै गरेर थप सहायता पछिको प्राप्ताङ्क जुन छ त्यसलाई तपाईँले जोडेर यहाँनिर यसरी लेख्नुहुन्छ। अब यी दुईटाको आधारमा हामीले वार्षिक परीक्षा चाहिँ परीक्षाफल तयार गर्दछौँ। जस्तै 456 यो थप सहायता पछिको विद्यार्थीको प्राप्ताङ्क भयो, भागा 4 इन्टु 150 हाम्रो चाहिँ नेपाली विषयको कक्षा 1 को सिकाइ उपलब्धि सङ्ख्या भयो। यो गरियो र यसरी चाहिँ इन्टु 100 बराबर गर्दाखेरि 76% चाहिँ यहाँनिर आएको छ। 76% आउनु भनेको बी प्लस ग्रेड आउनु हो। यसलाई मैले अझ विस्तृतमा यहाँनिर यसरी राखिदिएको छु। कक्षा 1 को नेपाली विषयभित्र 11वटा थिमहरू छन् भने ती थिमहरू अन्तर्गत 150वटा मुख्य सिकाइ उपलब्धिहरू रहेका छन्। वार्षिक परीक्षाको नतिजा तयार पार्दा यदि सुगम अधिकारी नामक विद्यार्थीले नेपाली विषयभित्रका 11वटै थिममा गरी जम्मा 456 अङ्क पाएको रहेछ भने सूत्र चाहिँ यो भयो र 456 भागा यहाँनिर 4 इन्टु 150 इन्टु 100 गरेपछि यहाँनिर 76% यसरी आएको छ। यसको बी प्लस चाहिँ ग्रेड भयो। यसरी नै तपाईँले यो त मैले कक्षा 1 को उदाहरण देखाएँ। अब सेम यही तरिका हुन्छ नेपाली विषयको लागि। कक्षा 2 र 3 को पनि तपाईँले यही प्रक्रिया अनुसार गर्नुपर्ने हुन्छ। अब लागौँ अङ्ग्रेजी विषयको मूल्याङ्कन तरिकातर्फ। अङ्ग्रेजी विषयको मूल्याङ्कन गर्दाखेरि पनि तपाईँले ध्यान दिनुपर्ने कुरा यिनै नै रहेका छन्। पाठ्यक्रमलाई राम्रोसँग ख्याल गर्ने, थिम र सिकाइ उपलब्धिलाई राम्रोसित चिन्ने र चाहिँ मूल्याङ्कन पुस्तिका अथवा मूल्याङ्कन फारमको प्रयोग गर्ने, यो चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। अब यहाँनिर यो जुन अङ्ग्रेजी विषय छ, अङ्ग्रेजी विषयको फारम चाहिँ यस्तो रहेको छ। यहाँनिर पहिलो थिम छ मी एन्ड my family भन्ने चाहिँ जुन पहिलो थिम छ, यो थिमभित्र सिकाइ उपलब्धिहरू 18वटा रहेका छन्, यहाँनिर गन्न सक्नुहुनेछ। अब यिनलाई पनि हामीले अघि नेपालीमा दिए जस्तै तरिकाले यसरी चाहिँ यहाँनिर अङ्क दिएको छ। यो नियमित पढाइपछिको। अब यसमा अलिकति कमजोर देखियो भने थप सहायता दिनुपर्ने हुन्छ। थप सहायता दिँदाखेरि चाहिँ अलिकति विद्यार्थीहरू यहाँनिर राम्रो अङ्क प्राप्त गरेका छन्। यो गर्दाखेरि जुन थप सहायता पछिको अङ्क छ यसलाई हामीले यहाँनिर जोडिएको छ 54%, 54 यहाँनिर जम्मा अङ्क भएको छ सिकाइ उपलब्धि अङ्क। त्यस्तै गरेर यसको प्रतिशत चाहिँ 75 आएको छ। अब यहाँनिर यो थिमभित्र यहाँनिर 18वटा सिकाइ उपलब्धि छन्, यहाँनिर गन्न सक्नुहुनेछ। 18वटा सिकाइ उपलब्धि 54 यसको अङ्क प्राप्ताङ्क रहेको छ, त्यसकारण यसको 75% आएको छ। यो कसरी आयो भन्ने कुरा पनि मैले यहाँनिर विस्तृतमा यसरी राखिदिएको छु। यहाँनिर देख्न सक्नुहुन्छ 54 4 इन्टु 18 इन्टु 100 यहाँनिर चाहिँ 75% यो तरिकाले तपाईँले निकाल्नुपर्ने हुन्छ। यही क्रमले अब अङ्ग्रेजी विषयका सबै थिमहरूको जुन उपलब्धि प्रतिशत छ यो चाहिँ निकाल्नुपर्ने हुन्छ। म यहाँनिर उदाहरण पनि दिन चाहन्छु। अङ्ग्रेजी विषय अन्तर्गत कक्षा 1 मा यहाँनिर देख्न सक्नुहुन्छ जम्मा जम्मी 11वटा थिमहरू रहेका छन्। यो थिम अन्तर्गत कतिवटा सिकाइ उपलब्धि रहेका छन् भन्ने सबै कुरा यहाँनिर हेर्न सक्नुहुनेछ। जम्मा जम्मी सिकाइ उपलब्धि 225 छन्। यस्तै तरिकाले तपाईँले सबै थिमहरूको यसरी यहाँनिर निकाल्न सक्नुहुनेछ, उपलब्धि प्रतिशत निकाल्न सक्नुहुनेछ अहिलेको तरिकाद्वारा। र निकालिसकेपछि अब तपाईँले वार्षिक परीक्षामा चाहिँ के गर्नुपर्नेछ भन्दाखेरि जुन विद्यार्थीको प्राप्ताङ्क छ त्यसलाई माथिपट्टि राख्नुपर्ने हुन्छ।
यहाँनिर 734 भागा 4 इन्टु 225 चाहिँ हाम्रो नेपाली विषयको कक्षा 1 को सिकाइ उपलब्धि सङ्ख्या रहेको छ। इन्टु 100 गर्नुहोस्, इन्टु 100 गरेपछि 81.56% आयो। यो भनेको ए ग्रेड हो, किनकि 80 देखि 90% सम्म ए ग्रेड हुन्छ, 90 देखि माथि ए प्लस हुन्छ। त्यही तरिकाले वर्गान्तरण तालिका अनुसार तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यसलाई अझै विस्तृतमा मैले यहाँनिर लेखिदिएको छु। कक्षा 1 को अङ्ग्रेजी विषयभित्र 11वटा थिमहरू छन् भने ती थिमहरू अन्तर्गत 225वटा सिकाइ उपलब्धिहरू रहेका छन्। वार्षिक परीक्षाको नतिजा तयार पार्दा सुगम अधिकारी विद्यार्थीको अङ्ग्रेजी विषयभित्र 11वटै थिममा गरी जम्मा 734 अङ्क रहेछ भने यहाँनिर सूत्र चाहिँ यो भयो, 734 यहाँनिर माथि राखियो, 4 इन्टु 225, 225 सिकाइ उपलब्धि हो, इन्टु 100 81.56% चाहिँ यहाँनिर रहेको छ। ग्रेड चाहिँ भयो यसको ए ग्रेड भयो। यसरी चाहिँ यो रहेको छ। अब तपाईँले यसरी नै अङ्ग्रेजी विषयको 2 र 3 कक्षाको पनि यही तरिकाले सेम यही तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अब आयो गणित विषयको मूल्याङ्कन तरिका। गणित विषयको मूल्याङ्कन पनि उस्तै उस्तै खालको रहेको छ। तपाईँले ध्यान दिनुपर्ने कुराहरू यिनै नै रहेका छन् जुन मैले अघि पनि बताइसकेँ। अब यहाँनिर गणित विषयको जुन मूल्याङ्कन फारम छ त्यो मूल्याङ्कन फारम चाहिँ यस्तो खालको रहेको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो गणित विषयमा चाहिँ मुख्य सिकाइ उपलब्धि भनेर यसरी राखिएको छ, त्यसपछि सूचक भनेर यहाँनिर राखिएको छ। विद्यार्थीले के के गर्न जाने भने कति अङ्क दिने भन्ने कुरा पनि यहाँनिर राखिएको छ। अब यो पहिलो मुख्य सिकाइ उपलब्धिमा यहाँनिर विद्यार्थीले पहिला 1 अङ्क पायो, पछि थप सहायता दिएपछि 4 अङ्क पायो, 2 अङ्क पाएकोले थप सहायता दिएपछि 3 अङ्क। अब यो जुन अङ्क छ अङ्क कसरी दिने भन्ने कुरा यहाँनिर सूचकमा यहाँनिर राखिदिएको छ, यो सजिलो बनाइदिएको छ। तपाईँले यो पढाउँदै गर्दाखेरि यो चाहिँ परीक्षण गर्नु पर्यो, कति आउँछ त्यो यहाँनिर लेख्न पर्यो, यदि सकेन भने थप सहायता त्यसलाई दिनु पर्यो। अब यहाँनिर देख्न सक्नुहुन्छ जुन गणित विषय छ यसमा चाहिँ 16 अङ्क यहाँनिर प्राप्त गरेको छ यो विद्यार्थीले भने 16 अङ्क प्राप्त गर्नु भनेको 80% हो, किनकि यो थिममा जम्मा जम्मी कतिवटा छन्, 5वटा सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धिहरू रहेका छन्। यो हाम्रो विद्यालय भन्ने थिम हो यो गणित विषयको, र यसै यो कारणले गर्दा सिकाइ उपलब्धि थोरै छन्। यहाँनिर 16 अङ्क आएको छ, यहाँनिर 80% यसको देखिएको छ। 80% कसरी आयो भन्ने कुरा विस्तृतमा हेर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुनेछ। अब यही क्रमले गणितका सबै थिमहरूको सिकाइ उपलब्धि प्रतिशत तपाईँले निकाल्न सक्नुहुनेछ। यसको पनि उदाहरण मैले यहाँनिर यसरी प्रस्तुत गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर उदाहरण देखाएको छु। कक्षा 1 को गणित विषय हो यो। जम्मा जम्मी थिम छन् यहाँनिर 6वटा। अब जम्मा जम्मी सिकाइ उपलब्धि छन् यहाँनिर 23वटा। थप सहायता पछिको प्राप्ताङ्क यहाँनिर यसरी राखिएको छ, यसलाई जोडिएको छ, 78 यो विद्यार्थीले पायो। उपलब्धि प्रतिशत जुन मैले अघि बताएँ त्यही तरिकाले मैले चाहिँ यो म र हाम्रो विद्यालय भन्ने जुन थिम छ यो थिमको गरेर देखाएँ। त्यसरी नै तपाईँले अरू थिमहरूको गर्न सक्नुहुनेछ। र चाहिँ यहाँनिर विद्यार्थीले पाएको प्राप्ताङ्क माथि राख्नुहोस्, भागा गर्नुहोस्, 4 इन्टु 23 इन्टु 100, 23 चाहिँ यहाँनिर जम्मा मुख्य सिकाइ उपलब्धि रहेका छन् गणित विषयमा कक्षा 1 को इन्टु 100 84.78 यसको चाहिँ प्रतिशत आयो। 84.78% आउनु भनेको यसको ए ग्रेड रहेको छ। यसलाई अझै यहाँनिर तपाईँले विस्तृतमा हेर्न सक्नुहुनेछ। यो मैले चाहिँ यसरी राखिदिएको छु। र यही तरिकाले अब गणित विषयको 2 र 3 को पनि मूल्याङ्कन यही प्रक्रिया अनुसार तपाईँले गर्न सक्नुहुनेछ। र अब आयो हाम्रो सेरोफेरो विषयको मूल्याङ्कन तरिका। यो एक हिसाबले मैले योभन्दा पहिला बनाएको जुन 1-3 को मूल्याङ्कन सम्बन्धी भिडियो छ त्यो भिडियोमा पनि मैले यो कुरा एकदमै प्रष्ट तरिकाले बताइसकेको छु हाम्रो सेरोफेरोको चाहिँ। अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ यिनै हुन् जुन मैले अघि नै बताइसकेँ। अब अगाडि बढौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो सेरोफेरो हाम्रो सेरोफेरो भन्ने जुन विषय छ यो विषयको मूल्याङ्कन फारम चाहिँ अलिकति फरक टाइपको छ। यहाँनिर सके नसकेकोमा ठिक र बेठिक लगाउने यो चाहिँ ठाउँ यहाँनिर राखिएको छ। मिति राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ अङ्कन कति आयो त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मुख्य सिकाइ उपलब्धि भन्ने यहाँ छन्, त्यहाँपछि भित्र चाहिँ यहाँनिर चार चारवटा सिकाइ उपलब्धि सूचक भनेर यहाँनिर राखिएको छ। एउटा मुख्य सिकाइ उपलब्धिभित्र अरू सिकाइ उपलब्धि सूचक भनेर यहाँनिर चार चारवटा राखिएको छ। यहाँनिर हामीले ठिक बेठिक लगाउनु पर्ने हुन्छ। यसरी कुन सक्यो, सक्यो भने त्यसलाई ठिक लगाइदिनुहोस्, सकेन भने बेठिक लगाइदिनुहोस्। यो तरिकाले यहाँनिर राखिएको छ। पहिला नियमित पढाइपछिको मूल्याङ्कन यहाँ गरिएको छ। यसमा विद्यार्थी थोरै कमजोर देखिएको छ भने थप सहायता दिएपछि विद्यार्थी चाहिँ अलिकति राम्रो अङ्क चाहिँ विद्यार्थीले प्राप्त गरेको छ। यो एउटा विद्यार्थीको हो यो चाहिँ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो विद्यार्थीको जुन पाएको प्राप्ताङ्क छ यो प्राप्ताङ्कलाई चाहिँ यहाँनिर जोडिएको छ। 16 अङ्क यसले यहाँनिर ल्याएको छ। 16 अङ्क ल्याउनु भनेको 80% हो। किन भन्दा यो थिममा, यो म र मेरो परिवार भन्ने थिममा हाम्रो सेरोफेरोको जम्मा 5वटा सिकाइ उपलब्धि रहेका छन्। यहाँनिर 16 अङ्क आयो, यहाँनिर 80% चाहिँ यसले प्राप्त गर्यो। 80% कसरी ल्यायो भन्ने कुरा चाहिँ यो उपलब्धि प्रतिशत निकाल्ने सूत्र जुन चाहिँ मैले अघि पनि बताएँ यही नै रहेको छ। प्राप्ताङ्क 16, सिकाइ उपलब्धि 5, यसरी चाहिँ इन्टु 100 80% चाहिँ यहाँनिर आएको छ। यही क्रमले तपाईँले सबै थिमहरूको सिकाइ उपलब्धि प्रतिशत चाहिँ निकाल्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ म यहाँनिर यो उदाहरण चाहिँ प्रस्तुत गर्दछु। हाम्रो सेरोफेरो भन्ने विषयको मैले यहाँनिर उदाहरण राखेको छु। हाम्रो सेरोफेरो विषयमा थिमहरू चाहिँ यति 10वटा रहेका छन्। थिम अन्तर्गत रहेका मुख्य सिकाइ उपलब्धि सङ्ख्या चाहिँ यति 27वटा रहेका छन्। थप सहायता पछिको प्राप्त गरेको अङ्क चाहिँ यहाँनिर राखिएको छ 93। कुन थिममा कति प्रतिशत भन्ने कुरा त्यो अघि मैले बताए अनुसारै प्रतिशत निकाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर म र मेरो परिवारको गरेर देखाइदिएको छु, 80% चाहिँ त्यसले ल्याएको छ। अरू चाहिँ तपाईँले त्यस्तै तरिकाले गर्नुहोला। 93 भागा 4 इन्टु 27 इन्टु 100 बराबर 86.11 र ए ग्रेड 86 80देखि 90सम्म ए ग्रेड हुन्छ। ए ग्रेड चाहिँ यसले ल्याएको छ। यो वार्षिक परीक्षाको नतिजा निकाल्दाखेरि तपाईँले यो तरिकाले निकाल्नुपर्ने हुन्छ। यसलाई अझै विस्तृतमा बुझ्न चाहनुहुन्छ भने यहाँनिर मैले यसरी राखिदिएको छु। यस्तै तरिकाले तपाईँले जुन लोकल विषय हुन्छ, लोकल सब्जेक्ट, स्थानीय विषयको पनि त्यही तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। स्थानीय विषय चाहिँ स्थानीय तहहरूले तयार पारेका हुन्छन्, यही अनुरूप तयार पारेका हुन्छन्, त्यो भएर त्यो चाहिँ झनै सजिलो हुने गर्दछ। र अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फाइनल ग्रेड र जिपिए निकाल्ने तरिका जान्नका लागि यस अगाडि नै मैले धेरै भिडियोहरू बनाइसकेको छु, जुन कुरा मैले यहाँनिर उल्लेख गरेको छु। भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। त्यो भिडियोहरू हेरेर तपाईँले अब फाइनल ग्रेड र जिपिए निकाल्ने तरिका चाहिँ तिनीहरूबाट सिक्नुहोला। भिडियो धेरैले नै मन पराउनु भएको छ। 3-4वटा 1देखि 12सम्मकै विभिन्न भिडियोहरू मैले चाहिँ 4वटा भिडियोहरू बनाइसकेको छु, ती भिडियोहरू अवश्य हेर्नुहोला। र यहाँनिर अर्को कुरा चाहिँ 1देखि 12सम्मको ग्रेड सिट बनाउनको लागि, जुन चाहिँ नतिजा तयार पार्नको लागि मैले एउटा ग्रेड सिट मेकर भन्ने फाइल बनाएको छु। त्यो फाइल चाहिँ धेरैजनाले प्रयोग गरिरहनु भएको छ। मैले बनाएको जुन ग्रेड सिट मेकर फाइल छ त्यो फाइलले कसरी काम गर्छ एक दिनको लागि भन्ने कुरा मैले यहाँनिर गरेर देखाउन गइरहेको छु। यो चाहिँ ग्रेड सिट मेकर फाइल रहेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ सिकाइ उपलब्धि 24 छन् भने तपाईँले यहाँनिर 24 लेख्नुपर्ने हुन्छ। र चाहिँ यहाँनिर 24मा 24 सिकाइ उपलब्धिमध्ये विद्यार्थीले कति अङ्क पायो त्यो तपाईँले यहाँनिर लेख्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ 56.25% ग्रेड पनि यहाँनिर देखायो। र वार्षिक परीक्षा तयार गर्दाखेरि चाहिँ तपाईँले विषयको जुन सबै थिमहरू छन् सबै थिममा गरेर मानौँ 225वटा चाहिँ सिकाइ उपलब्धि रहेका छन्। सिकाइ उपलब्धिमा चाहिँ विद्यार्थीले 734 अङ्क प्राप्त गर्यो, मानौँ 734 अङ्क प्राप्त गर्यो भने यहाँनिर देख्न सक्नुहुन्छ कति अङ्क प्राप्त गर्यो भन्ने यसले देखाइदिन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।